दुईजना बोक्नु ल तलसम्म।
कहाँसम्म?
हो, त्यहाँसम्म मात्र।
त्यो बिहान बिहानै मेरो त दुईजना प्यासेन्जर हो, my God.
ओ हँसाउँछ के?
के बाटो होला यो? ओइ my God, थुत, आलु जस्तो बाटो, थुत। योभन्दा आलु ठिक छ हौ, आलु माथि बाइक चढाएर हिँडाउँदा ठिक होला हौ। राइडै तपाईँ हो कि फर्स्ट राइडमा तपाईँ छिर्नुभयो, तपाईँको मुखै नधोइकन छिर्नुभयो। अब मेरो बाइकमा मान्छेहरू आज कस्तो कस्तो भेटिएला, सरी। आमामामा बाटो यार, ओइ लडिन्छ के हो? Hello, good morning everyone, welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ है त। सो यो राइड चाहिँ मेरो 6:35मा है त, भनेको 6:30भन्दा अलिक माथि गइसकेको छ समय। 6:35मा यो मेरो राइड चाहिँ लागिसकेको छ र मेरो प्यासेन्जरलाई चाहिँ लानुपर्ने जोरपाती है त। सो एभ्री वान हेर्दै गर्नुहोला, म भ्लगलाई नै कन्टिन्यू गरेँ है। आजको दिनको नयाँ नौलो होइन गतिविधिहरू तपाईँहरू हेर्न सक्नुहुनेछ, सम्पूर्ण भ्लगमा म कैद गरेर दिनेछु है त। सो हेर्दै गर्नु है त। है तेरो यस्तो बाटो हुन्छ, ठिक के बाटो होला यो? ओइ my God, ठिक ल है के हो, चिप्लिन्छ त, खतम बनाएको नि, यस्तो नि बाटो हुन्छ। ठिक ल बिताएको नि, सुरुमा बित्यो नि। हे भगवान्, यो काठमाडौँको बाटो हो कि कताको बाटो हो यस्तो? टेरेको या रड्डी भइगयो नि बाटो हेरेर, यस्तो घिनलाग्दो बाटो त या। छ्या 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 छ्या, के बाटो हो के यस्तो? अनि मेरो त झन् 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 बर्बाद देख्छु बाटो त यार। बाटो के हो यस्तो? आलु जस्तो बाटो, थैट। योभन्दा आलु ठिक छ हौ, आलु माथि बाइक चढाएर हिँडाउँदा ठिक होला हौ। यस्ता पनि बाटो हुन्छ, झन्डै लडे यार, चिप्लेर लडेको भए मेरो बर्बाद हुँदैन, कसले बेहोर्थ्यो त? खुब रमाउँथ्यो होला यार नेपाल सरकार त, एउटा पठाउ राइडर त घटो दलाली भनेर भन्थ्यो होला यार
होइन होला के हो
है। सो अब हामी प्यासेन्जर पिकअप लोकेसनमा आइसकेको छौँ। फोन चाहिँ गरेर आएको हो, बट कहाँ हुनुहुन्छ त होइन, कहाँ हुनुहुन्छ त भन्ने कुरा भयो। सो हामी बुझ्नेछौँ यहाँबाट, यहाँ हेर्नेछौँ है। अरे यहाँ त यस्तो छ त नि, बाटो यतै देखाइरहेको छ फेरि। के हुँदैछ कुरो, खास कुरो के हो, खास कुरो के हो? फोनै रिसिभ गर्दैन त। खास कुरो के हो साथी हो, फोनै रिसिभ हुँदैन त। हजुर खोइ कहाँनिर हुनुहुन्छ? ए ल यहाँ आउनु ल, तपाईँको लोकेसनमै छु के म। भनेको एउटा ठुलो के अरे गेट छ होइन, टिनले बारेको गेट छ, तपाईँको लोकेसन यहीँ छ, यहीँ आउनु न ल, बुझ्नुभयो? जोरपाटी हो?
दुईजना बोक्नु ल तलसम्म।
कहाँसम्म?
हो, त्यहाँसम्म मात्र। के
दुईजना त
उही त्यसो मात्रै हो।
एक मिनट कि बाटो नि होइन क्या।
एक मिनट भन्दा नि यो त अब रुलभन्दा माथि जान्छ नि त, त्यही भएर गाह्रो क्या।
आज रुल तोड्दैन।
त्यसो भन्न मिल्दैन नि म्याम, रुल तोड्न हुँदैन क्या।
कहिले कहिले
बाई मिस्टेक भन्दा नि यो त अनि जाने बुझी तोडेको हुन्छ, त्यसैले गाह्रो हुन्छ, त्यसैले गाह्रो हुन्छ।
हुँदैन, त्यही त हो।
कहाँ भन्नु त जानुपर्ने? करुणा भन्दा उता हो। आमामामा, त्यसो हो र?
ए ऊ करुणा, मलाई जोरपाटी अनि करुणा भन्दा उता भइगयो नि।
तपाईँ के? एकजना चाहिँ कहाँसम्म हो क्या?
एकजना चाहिँ तल करुणाको छोरा।
हो र? के हो, बिहान बिहानै मेरो त अनि दुईजना प्यासेन्जर हो, my God.
Oh my God, आज फाइदै फाइदा
फाइदा हुने भयो क्या, यस्तो खालको फाइदा।
फाइदै फाइदा। आया, आकाशमा
तर तपाईँ मुख नधोइकन पस्नुभयो मेरो बाइकमा कि क्या हो? फाइदा छैन, आज घाटा हुन्छ लाग्यो मलाई।
म यहाँ कस्तो ढिलो भएर निक्लिरहेको थिएँ।
अनि मुख नधोइकन छिर्नु पस्नु भएछ, त्यसकारण आज मेरो काम होला जस्तो लागेन त। Thank you भन्नुपर्छ नि, किन चुपचाप हिँड्नुभएको? अरू केही नभने पनि धन्यवाद त दिनु पर्यो नि त।
धन्यवाद दिन्छु नि।
तर तपाईँ भर्खर उठ्नुभएको त होइन होला?
म त भर्खर उठेर आएको क्या, यहाँ ढिलो भएर छिटो छिटो बोलाएर।
पक्का?
अँ, खाना पनि धुनु भ्याएको छैन, लुगा लगाएर आइहालेँ।
अनि मुख नधोइकन लुगा लाउनु पर्ने तपाईँ चाहिँ?
अँ, मुख धुनु के जरुरी छ? म त धोइहाल्छु नि।
ओ गड, मुख त सबैभन्दा इम्पोर्टेन्ट, सफा गर्नु पर्यो।
म खासै वास्ता लाग्दैन।
हो, वास्ता गर्नु पर्यो नि त अबदेखि।
ल ल।
किनभने मेरो फर्स्ट राइडै तपाईँ हो क्या, फर्स्ट राइडमा तपाईँ छिर्नुभयो, तपाईँको मुखै नधोइकन छिर्नुभयो। अब मेरो बाइकमा मान्छेहरू आज कस्तो कस्तो भेटिएला। सरी सरी,
यसरी पुग्ने।
कस्तो कस्तो भेटिएला त, के बर्बाद छ यार। कता हो?
यस्तै हो।
सही ठाउँमा आउनुभयो नि लोकेसन।
खिचिदिनु बा।
मिलाइलाई
अन्त
कति भएको छ? 140, 150, 150 दिनुभएको?
No, no, no. हो।
यत्रो किन मलाई?
यत्रो होइन, चेन्ज दिनु न ल।
ए
भने तैँले हँसाउँछ के? तैँले हँसाउँछ के?
मैले किन तपाईँलाई हँसाउनु? सर 10 रुपियाँ छैन त यहाँ, 10 छैन त हजुरसँग? 10 छैन?
छैन,
5 मात्रै। मलाई घाटामै हुन्छ नि त।
घाटा?
हजुरलाई 5 दिन्छु, हुन्छ?
ल।
लिनु 5 त ल, नभएर हो, कसम नभएर ल। तपाईँ मलाई नहसाउनु न। त फर्स्ट राइड कम्प्लिट भयो त साथीहरू। 138को राइड थियो, 145 मैले काटेँ, किनकि मसँग चेन्ज नभएको कारण है त। So first ride complete. First राइडमै मुख नधोएको मान्छे भेटेर यार गाह्रो छ। हजुरले गर्नुभएको हो बाँसबारी? ए
क्यान्सल गरेर म अर्को गर्छु ल।
यसलाई एकछिन ल, एकछिन नगर्नु ल। यसलाई क्यान्सल होइन, यसलाई उयो गर्छु म, कम्प्लिट गर्छु। ए ल, मैले कम्प्लिट गरिसकेँ यसलाई ल, राइट। कम्प्लिट गरिसकेँ मैले राइट, हुन्छ।
कति दिनु पऱ्यो हिसाब?
135 दिनु न, 133 उठेको छ।
5 दिन त मलाई। सेकेन्ड राइड पनि कम्प्लिट भयो हजुर। तपाईँले गर्नुभएको हो? चाबहिल तपाईँ हो? हो। भयो। सबै राख्नुपर्ने हो। हुन्छ, thank you. 20 रुपियाँ छोडिदिनु भयो, सरासरी हिँडिदिनु भयो त के भन्नु है। आहा, यहीँ हो। छ्या, पानी परेकै थाहा नहुँदो रहेछ भने फोनै जान्छ होला यार। पानी दह्रो पर्दैछ त यार, के गर्ने होला यार। छ्या, यो बुढा नीलकण्ठ एरिया चाहिँ खतरा पानी पर्नेवाला छ है साथीहरू है, किनकि अहिले भर्खर आउँदा आउँदै सिमसिम सिमसिम पानी परेर मलाई त भिजाइहाल्यो नि यार। जडीबुटीको टिप लागेको छ, राइड आएको छ। अब हेरौँ, तलतिर त पानी परेको छैन सायद मेरो विचारमा है। मुख्य कारण भनेको बुढा नीलकण्ठमा पानी पर्नुको मुख्य कारण भनेको के हो त? चिया मन्त्र भनेको चाहिँ मेरो प्यासेन्जर पिकअप लोकेसन है त। सो जडीबुटी बस पार्क है,
है
पुछिदिन्छु है। खै
पानी परिरहेको थियो र
पानी यता चाहिँ पर्दैछ, सिमसिम पानी पर्दैछ, तलतिर त पानी परेको थिएन अघि।
हुन्छ होला।
बर्खा टाइममा यस्तै छ है, के गर्ने त। भयो है, हुन्छ।
हिजो त आएको होइन।
हजुर आयो, हुन्छ।
यसो घुम्नुपर्छ, फेरि पाउँदै पाउँदैन।
कति पैसा देखाइदियो? 85 देखाइदिने।
लास्टै लङ बाटो हिँडेर यार, कस्तो लङ बाटो हिँडाएको यो मान्छेले।
खान्छ नि त।
तपाईँले मलाई फेरि लिएर आउनुपर्छ, 2 मिनट काम छ मेरो है।
समय लाग्यो भने त के गर्ने दाइ,
समय लाग्यो भने फेरि फर्काउँला म, समय लाग्यो भने है।
टाइम लाग्यो भने चाहिँ फेरि
समय लाग्यो भने 2 मिनट फेरि एटिएमको चार्ज पनि दियो भने के गर्नुहुन्छ, एकछिन वेट गर्नुहुन्छ कि?
त्यही त दाइ, कति समय लाग्यो ल, समय निकै लाग्यो भने बर्बाद होला कि भनेर नि। 2 मिनटमै त सक्दैन होला तपाईँको काम।
मलाई एकचोटि 2 मिनटपछि कल गर्नु ल।
ए हस्
हस्, 2 मिनटपछि कल गर्नु ल।
हुन्छ। उहाँ अब जाने कुरा गर्दै हुनुहुन्छ। टिप लाग्यो भने चल्दै हाल्नुपर्छ। अर्को टिप लागिहाल्यो यार, के पर्खायो भयो त। ग्रान्डीमा देखाइरहेको छ, लोकेसन देखाएको थियो कि सुरुमा। कस्तो अचम्म यार, इनड्राइभले खतम बनाउने भयो। हजुर उता ए हे भगवान, हे भगवान, मलाई सहयोग गर्नु न भगवान। यहाँको लोकेसन नआउँदो रहेछ यार, यहाँको लोकेसन नआउँदो रहेछ नि त, यहाँ भित्रको आउँदो रहेछ कि लोकेसन। काभ्रेस्थल होइन,
हजुर, फर्किँदाखेरि चाहिँ पठाउहरू पाउँछ कि पाउँदैन दाइ?
पानी पर्लो त्यताबाट त भेट्दैन, हतपत मुस्किलै हुन्छ।
कहाँसम्म हिँड्दै आउनुपर्छ भयो तपाईँ?
खै ठ्याक्कै थाहा भएन, त्यता म दुई तिनचोटि त्यता खाली फर्केको छु कि। फर्किने भने तपाईँ
म गएर घर सर हेरेर फर्किनु पर्ने छ।
समय लाग्ला भनेर पर्खिलेको थिएँ म, टाइम लाग्ला नि त होइन,
जाँदाखेरि कति आधी घन्टा?
जाँदाखेरि अब आधा घन्टा त लाग्छ नै होइन। भनेको मतलब गएर समय गएर बसिन्छ होला नि त अलिक समय कि।
गएर एक डेढ घन्टा त बसिन्छ होला दाइ, पुगिन्छ पनि होला यता वरिपरि।
ए ए ए ठिक छ।
त्यो साधन भएन क्या त्यहाँबाट सुटिङको लागि घर परिवारलाई हो।
सुटिङ के को के सुटिङ सिरियल हो?
ए हाम्रो कलेज छ नि, कलेज अस्को कलेज, अनि हाम्रो सर्ट फिल्मको लागि हो क्या।
हजुर। ए बिचरा 2 घन्टा टाइम लिने अरे, उसको पैसा, उसकै पैसा हो क्या, 1000 रुपियाँ दिने अरे बिचराले। 2 घन्टा चाहिँ म समय दिनु पऱ्यो।
सबै भेट्नुभयो?
अँ सबै।
ए ल ठिक छ,
त्यहाँ खुल्ला छ।
त्यहाँ खुल्ला छ अरे तपाईँको। हिँडौँ भनेपछि हामी उताबाट 2 बजीभित्र फर्किन सक्छौँ भन्नु त?
हजुर,
उताबाट फर्किँदा 2 बज्छ, 2 बज्छ त?
अहिले 1:30 भयो भाइ।
1:30 भयो, 3 बज्छ त?
अँ 3 बज्यो।
3 बज्छ है। ल 3 बजीसम्म हो भने चाहिँ म पर्खिन्छु है तपाईँलाई। ल जाउँ न। तर जितपुर त लास्टै जङ्गल पर्छ यार सर।
त्यहाँसम्म पुग्नु पर्दैन होला। मैले त्यो अघि नक्सामा हेर्दा चाहिँ 510 कि कति देखाइरहेको थियो क्या यता यताबाट।
ओहो ए जितपुर फेदी रड्डी छ त सर।
अँ रोक्नु न त दाइ एकछिन, एकैछिन रोक्नु न एकैछिन।
हुन्छ ल। माटो घर त त्यही दुईवटा पर देखेकै होला है अब त। अनि यतातिर कतै छ भने जाने हो माथि बाइक राखेर?
ऊ त्यहाँ माथि पनि देखेँ मैले बाइक राखेर।
कि जाने बाइकबाट जाने हो भन्नु?
बाइकबाट त यो बाटोमा त तपाईँलाई दुःख हुन्छ होला दाइ धेरै नै।
हिलो हिलो छ है। जाने भए जाउँ न त, आउनु न। कहाँसम्म जाने भन्नु न? तपाईँलाई कहाँसम्म जाने सहज लाग्छ अनि सजिलो हुन्छ त्यहीसम्म जाउँ न, आउनु न जाने भए।
हुन्छ, त्यो घर छ नि, त्योभन्दा चाहिँ माथि कहीँ पनि नजाउँ है।
हजुर हस् हस् ल
ठ्याक्कै त्यो घर जाने बाटो कहाँसम्म छ त्यहाँसम्म जाउँ, अनि त्यहाँबाट हिँड्दै गएर माथि चढौँ।
हुन्छ। अलिक यो बाटोले डिस्टर्ब चाहिँ छ है,
अनि फर्केर आउँदाखेरि चाहिँ यता हालौँ न। त्यस्तो फेरि चाहिँ नपुग्नु।
यस्तो छ बाटो। अनि है
त्यही भने मलाई त यो बाटो सकिन्न कि जस्तो लाग्यो क्या, किनभने हामीले सामानहरू बाइकहरू उठाउन छ होइन,
आमामामा बाटो यार, ओइ लडिन्छ के हो, खै कस्तो डेन्जर छ बाटो यार।
लडिन्छ जस्तो
आहा अँ यो बाटो रहेछ यार, खराब रहेछ यार।
यति चाहिँ बाटो त्यस्तो रहेछ।
के हो यो काठमाडौँको बाटो यस्तो हुन्छ र? म अचम्म लाग्यो। ओहो खै त्यो रड्डी बाटो रहेछ यार सर। आम्मामामा छ्या, यति चाहिँ रहेछ कि क्या हो।
धन्न त्यति मात्रै।
हामी जानुपर्ने कता भन्नु त? यता ओहो
यहाँबाट हो है त्यहाँ माथि।
यताबाट है न, कता यताबाट जस्तो लाग्यो। यहाँदेखि त हिँडेर जाउँ है।
यहाँबाट बाटो पनि साँघुरो हुन थालेछ, गाडी पनि छिर्दैन होला है यता त।
गाडी यता त गाडी जाँदैन हेर्नु न, गाडी जाँदै जाँदैन।
यहाँ पनि आउँदैन है गाडी,
फोर will चाहिँ आउँछ, टु will त कुनै आउँछ आउँदैन यार। कुन गाडी हो भन्नु त?
बोलेरो आउँछ।
बोलेर त आउँछ, तर आउँछ। यहाँ त बाटै छैन हेर्नु न। यहाँदेखि त तपाईँहरू जसरी भए पनि सुट गर्नलाई हिँडेर जानुपर्छ, यस्तो छ बाटो नि।
हिँडेरै सामान माथि बोकेर यत्रो भारी भारी बोकेर लानुपर्छ जस्तो छ।
उपाय छैन त, विकल्पै छैन। यहाँदेखि माथिबाट जाने बाटो कता छ त्यहाँ? अब
एकखेप सोधौँ न तपाईँ।
कति किलोमिटर हिँड्ने? 14 किलोमिटर हिँड्यो यार, ट्याक्कै 14 किलोमिटर हिँडियो है त उहाँसँग। उहाँले मलाई 200 थपिदिने भन्ने कुरा गर्नुभयो, 1200 दिने अरे। समथिङ 2 घन्टा समय लाग्छ भन्नुभएको छ। 2 घन्टाभित्र चाहिँ कामहरू सकेर फर्किने भन्नुभएको छ क्या। जितपुर आयौँ, जितपुर जितपुर। अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ जस्तो लाग्यो। बाटै छैन, बाइकै जाँदैन, बाइक हिट भएर त्यस्तै मर्ने बेला भयो। मरिहाल्यो भने चाहिँ कसरी उपचार गर्ने यसको मरेको? आमामा कहाँ आइयो त यार। कस्तो मौसम भएको यार, पानी परेर मर्ने बेला पानी पर्न थाल्यो यार। खै के हो यो जितपुरको फेदी त अनि? आमामा मस्त छ त साथीहरू। ब्याट्री पनि सकिने बेला भयो गोप्रोमा होइन।
ए
ल यस्तो छ नि। हाम्रो दिदीहरू फर्किनु भयो कामबाट।
भाइले त भिडियो गराइरहेको छ।
जितपुरको के भन्छ यसलाई दिदी?
गैरीगाउँ हो?
हजुर, जितपुर उता त हुन्छ।
ए पानी पर्न थाल्यो, त्यसैले मैले रेनकोट ओढेर अब यो क्यामेरा चाहिँ मैले अफ गर्नेवाला छु साथीहरू। यस्तो छ राइडरको हालत, यस्तो हुन्छ है साथीहरू, तपाईँहरू बुझ्नु होला कस्तो सजिलो होला है काम गर्न। आहा हा, ल मस्त देखिँदो रहेछ यहाँबाट चाहिँ भ्यू, तर खुलेको छैन क्या, खुल्यो भने चाहिँ मस्त काठमाडौँ, टोटली काठमाडौँ देखिँदो रहेछ त साथीहरू। ल यस्तै छ पारा, यस्तै छ पारा मेरो, यस्तो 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 अनि यस्तो अनि यस्तो। बराल पेट्रोल पम्प अपोजिट भने चाहिँ जानुपर्ने फैका चोक है। ए ल म आइहालेँ ल। दिनैभरि पानी पऱ्यो यार, लुचुक बनायो साथीहरू, कस्तो डेन्जर पानी पऱ्यो यार, बिजोग बनायो यार, लास्टै बिजोग बनायो यार साथीहरू, के गर्ने। रात परिगयो, एउटा राइड बल्ल बल्ल आउँदैछ। कस्तो डेन्जर पानी परेको यार, ठिक लास्टै पानी परेर बर्बाद बनायो। प्यासेन्जर कता हो त? आमामामा, दिनभरि पानी परेर पनि अझै पर्न छोडेको छैन यार, खै के भएको होला यार। बेलामा खोजी लानु पऱ्यो नि, यति टाढा भए पनि होइन, टाढै भए पनि खोजी लानु पऱ्यो नि त। रुम जाने बेलामा नजिक पर्छ त्यहाँबाट, बालुवाखानी छेउको नि त। यसले त क्यान्सल गर्छ होला यार, जाँदाखेरि टाढो छ नि त, टाढो छ यार। 0.4 भनेको 1400 मिटर टाढा जाँदैछु क्या लिनलाई। यो मान्छेले मलाई कतिको पर्खिन्छ त? पर्खिन्छ होला, किनभने सस्तो हो, पर्खिन्छ होला। महँगो भए चाहिँ को नि होइन, तर सस्तो हो नि त, सस्तोले पर्खिनु पर्ने हो। आजको लास्ट राइड है साथीहरू, लास्ट फाइनल राइड है, सकिँदैन काम गर्न, धेरै जाडो भयो क्या, धेरै जाडो भयो क्या, त्यसकारण चाहिँ यो फाइनल राइड है, फाइनल राइड। सो गाइड यस्तो नमजा यार काम गराइ, आम्मा अहिलेदेखि पिसाब आएको होइन, 3 घन्टा रोकिसक्यो, 3 घन्टा। के गर्नु, पिसाब फेर्नलाई पनि समय लाग्छ, आधा घन्टा जति। अब टोइलेट खोज्नै पऱ्यो, कता के छिर्नै पऱ्यो, खाजा खानै पऱ्यो। त्यसैले मैले पिसाबलाई चाहिँ झ्याप्पै रोकिसकेको छु है, लगभग लगभग अब भोलि मात्रै फेर्नु पर्ला। कहाँ छ नि त यो मान्छे? आउन चाहिँ म बौद्ध आइपुग्न लागेँ है, यो मान्छेले क्यान्सल गर्यो भने चाहिँ म फेरि बर्बाद हुन्छु नि, कसम होला, टाढो छ नि त।
बाबु हरायो भन्छ, बाटो मेलो पाइरहेछ भन्नु यता बस्दा नि हुन्छ नि होइन?
हजुर हुन्छ, सेतो मन्दिर हो,
ढिलो गर्दा कहाँ हरा हरा झन्डै अर्को बोलाउँदै थियो कि आयो आयो
बोलाउनु भएको भए त बर्बाद हुन्थेछ। हुन्छ, आहा,
जानुहुन्छ
नमजा नमजा गरेर भिजेँ नि।
है, ज्वरो आउँछ। नाता नातिनी जस्तो लाग्छ, अनि त्यो माया लाग्छ नि होइन,
ए
बिरामी हुन्छ, अहिलेको पानी राम्रो हुँदैन भने टेर्दैन, तर बिना काममा पनि भिजेर बसिरहन्छ।
तिमीहरू त काम गरेछ नि, काम गर्नु।
भेट्ने होला नि, काम गर्नै पर्यो आमा, के गर्नु।
तिमीहरू त काम गरेछ, बिना काममा भिजेर हिँड्छ, नहिँड भन्दा भन्दै अल्छी गरे कि गयो।
अब चाहिँ मलाई छुट्टी गर्नुमा कसैले रोक्दैन है साथीहरू। अब कुनै पनि नलिने भयो, मलाई पुग्यो। यस्तो धेरै चिसोले हानेर यार मर्ने बेला भएको छ, के लान्छ अब भयो। काम गर्न त अझै मन छ नि, के गर्नु, बिराम हुन थाले। बिराम हुन थालेपछि म काम गर्न सक्दिनँ है साथीहरू। कसम भनेको फेरि लास्टै हुन थाल्यो नि फेरि। ल त्यो भ्याली पब्लिकको उठेको भए चाहिँ अलिक नजिक हुन्थ्यो क्या मलाई, तर के गर्नु उठेन। तिनचोटि त मैले चान्स दिएको हो नि त त्यसलाई, लास्टमा मैले अप्सन दिएको लास्टको क्या, भनेको एकदम लो रेटमै अप्सन दिएको हो। सो नलिएपछि के गर्नु होइन, मेरो के गल्ती छैन, मेरो त कुनै गल्ती छैन नि त होइन। आहा कस्तो उज्यालो यार, हामी यहाँ पैसा गर्ने है त। ल यो के हो यस्तो तारा भिजेर खत्तम भयो त, यो त निस्किँदैन यार, लास्टै भिजेर निस्किँदैन यो। यो लास्टै फोन भिजेको छ है सरहरू, के बिजोग है काम, छे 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 छे, लास्टै बिजोग काम छ है मेरो त। तपाईँहरूको कस्तो छ काम? लास्टै बिजोग छ ल। छ्या यो यहीँ होस्, अब हिसाब गर्नु पऱ्यो नि त। तेरेको पैसा त लोत्रो भिजेछ यार। 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 36 अनि 50, 70, 80, 90, 3690 कमाएछ। जम्मा 3690 चाहिँ कमाएछ है त साथीहरू। कमाएकै हो नि यस्तो पानीमा काम गरेर यार। 3690 कमाएछ है। सर्भिस चार्ज हेरिहालौँ अहिले नै, फेरि भरे के हो होइन। सर्भिस चार्ज भने 157 काटेको छ है त। कति कुदो 80 भनेपछि ल हिसाब भनेको 3690 माइनस सर्भिस चार्ज 157 है। त्यो 3533 माइनस खाना 170को, आज मासु भात खाएको है, मासु भात माइनस पेट्रोल 550, पेट्रोल 550। ल 2813 रुपियाँ चाहिँ बचत भएछ है सबै खर्च कटाएर। टोटल इन्कम त 3690 भएको थियो, 3690 टोटल इन्कम भएको थियो। अनि खर्च कटाएर चाहिँ यति भएछ है। खर्च कटाएर चाहिँ 2813 रुपियाँ चाहिँ बसेछ। कति घन्टा काम भन्नुहुन्छ भनेपछि 6 बजेर 35 मिनटमा निस्केको भनेपछि अहिले 7, 13 घन्टा, ट्याक्कै 13 घन्टा काम। 13 घन्टा अलिक भएको छैन, 13 घन्टा अलिक भएको छैन है को भनेपछि ल यति कमाएछ है साथीहरू। ल जम्मा टोटल इन्कम 3690, अनि काटकुट गरेर चाहिँ जे होस् कटौती गरेर 2800 चाहिँ बसेछ है त साथीहरू। ट्याक्कै कति घन्टा काम गरेँ? 13 घन्टा समथिङ है, समथिङ 13 घन्टा भनेको लगभग 13 घन्टा काम गरेँ भनौँ न। 13 घन्टा चाहिँ भएको छैन, तर झन्डै 13 घन्टा काम गरेँ। अनि यस्तै रहेछ जिन्दगी होइन, अब के गर्ने, टाउको दुखेर मर्ने बेला भयो यार। म काम चाहिँ गर्नु मन लाग्छ, तर केही न केही प्रब्लम हुन्छ यार। छ्या कस्तो आलु जस्तो यार, केही न केही चाहिँ मलाई डिस्टर्ब गर्ने आइदिन्छ के।
के भन्नु यार, जिन्दगी पनि के भन्नु यार, एउटा न एउटा कुराको डिस्टर्बिङ चाहिँ हुँदै नै छ क्या मलाई। किन यस्तो क्या, मलाई के भइरहेछ क्या, कहिले पनि सोचे जस्तो काम गर्न पाएको छैन क्या। सो त म आज 9 बजीसम्म काम गर्ने, 9 बजेसम्म चाहिँ काम गर्ने योजना गरेको, बट भइदिएन क्या। तर भइदिएन क्या, किन भइदिएन भन्ने कुरा तपाईँलाई थाहा छ नि। पानी परेर अनि मर्ने बेला भएको छ भिजेर यार, अनि त्यही भएर त भएन त होइन। ल है साथीहरू, अरू कुरा त्यस्तै नै हो, धेरै कुरा नगरौँ, अब रुम जाउँ होइन। रुम गएर मस्तसँगले सुतौँ आनन्दसँग, भोलिको फेरि पनि काम जारी नै छ होइन। सो त्यसैले म रुम जाँदैछु। अनि आजको भ्लग चाहिँ म यति बोल्दै यति भन्दै नै टुङ्ग्याउन चाहन्छु। सो त्यही नै हो। अनि भोलिको भ्लगमा फेरि पनि हामी भेट्ने नै छौँ भन्दै आजको भ्लगलाई चाहिँ म इन्ड गर्दैछु साथीहरू। सो एभ्रिवान, सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, बाई एभ्रिवान।